70 वर्ष यता नेपाल दक्षिण एसियाकै राजनैतिक रूपमा सबैभन्दा अस्थिर, बदलावयुक्त र अनिश्चित तथा अविकसित राष्ट्र बन्यो। कुनै पनि प्रधानमन्त्री, चाहे त्यो संसदले चुनेका हुन् वा राजाले नियुक्त गरेका, कसैले पनि आफ्नो कार्यकाल पूरा गर्न सकेनन्। सन् 1951 देखि सन् 2017 को बीचमा प्रत्यक्ष शासकका रूपमा राजालाई समेत जोड्दा 50 जना प्रधानमन्त्री भइसकेका छन्। आखिर हाम्रै देशमा यति धेरै सरकार किन परिवर्तन हुन्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी किन नेपालका कुनै पनि प्रधानमन्त्रीले आफ्नो कार्यकाल पूरा गर्न सक्दैनन्, किन 2-4 महिनामा सत्ता परिवर्तन भइरहन्छ, यस्तो हुनुमा बाह्य हस्तक्षेप बढी जिम्मेवार छ कि आन्तरिक कारण? आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। भर्खरै संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले संविधान संशोधनको एजेन्डासहित राष्ट्रिय सहमतिको सरकार बनाउन सहमत भएका छन्। निर्वाचन यता 2 वर्ष नपुग्दै माओवादीसँग सत्ता समीकरण गरेका दुवै दलले अब सकेसम्म सबै दललाई समेटेर सरकार बनाउने सहमति गरेका छन्। लामो र सघन गृह कार्यपछि दुई दलका शीर्षस्थ नेता केपी शर्मा ओली र शेरबहादुर देउवाले सोमबार मध्यराति 12:15 बजे सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। अब बन्ने नयाँ सत्ता समीकरण अन्तर्गत पहिलो चरणमा एमाले अध्यक्ष ओलीले सरकारको नेतृत्व गर्नेछन् भने दोस्रो चरणमा 1.5 वर्षपछि काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री बन्नेछन्। नेपालमा सरकार परिवर्तनको इतिहास। 22 र 24 राज्यमा विभाजित नेपाल र पृथ्वीनारायण शाहले आफ्नो कार्यकालमा गरेको नेपाल एकीकरणको अवधिको नेपालको इतिहासलाई नहेरी त्यसपछिको समयलाई हेर्ने हो भने नेपालमा केही न केही रूपमा राजनैतिक अस्थिरताको बीजारोपण भएको देखिन्छ। विकास निर्माणका हिसाबले त्यति राम्रो नमानिए तापनि राणाकालीन समयमा केही राजनैतिक स्थिरता रहेको भेटिन्छ। विक्रम सम्वत 2007 सालको प्रजातन्त्र प्राप्तिपछि भने सरकार परिवर्तन र राजनैतिक अस्थिरता तीव्र रूपमा बढ्न पुग्यो। नेपालमा राणाकालीन शासन अगाडिको 40 वर्ष विक्रम सम्वत 1863 देखि विक्रम सम्वत 1903 सम्म जम्मा 6 जना प्रधानमन्त्री फेरिएका थिए भने राणाकालीन समय अवधि विक्रम सम्वत 1903 देखि विक्रम सम्वत 2007 को 104 वर्षमा जम्मा 11 जना प्रधानमन्त्री फेरिएका थिए। प्रजातन्त्र प्राप्तिपछि विक्रम सम्वत 2008 देखि विक्रम सम्वत 2046 सम्मको 39 वर्षमा 19 जना प्रधानमन्त्री फेरिए। विक्रम सम्वत 2046 देखि विक्रम सम्वत 2063 सम्मको जनआन्दोलन पछिको 13 वर्ष 14 जना प्रधानमन्त्री फेरिए। अब प्रश्न उठ्छ, आखिर नेपालमा जनआन्दोलन पछिको सरकार किन बढी अस्थिर बन्न पुग्यो त? नेपालको इतिहासको पाना पल्टाएर हेर्दा नेपालमा प्रजातन्त्र र जनआन्दोलन पछिको सरकार सबैभन्दा बढी अस्थिर हुन पुग्यो। वास्तवमै यस्तो हुनुको आन्तरिक कारण अन्तर्गत दलहरूमा सत्ता र कुर्सी प्राप्तिको मोह नै हो, जसले गर्दा सरकार कहिल्यै लामो समय टिक्न सकेन। दलहरूको यही स्वार्थका कारण देशमा झन्झन भ्रष्टाचार र कुशासन बढ्न पुगेको छ भने आर्थिक तथा भौतिक विकासमा समेत अवरोध सिर्जना भइरहेको छ। हरेक वर्ष सरकारले बजेट विनियोजन गर्दा सबैभन्दा धेरै 60% भन्दा बढी रकम चालु खर्चमा विनियोजन गर्नु परिरहेको छ भने पुँजीगत खर्चमा 20% को हाराहारीमा खर्च हुन्छ। मतलब यही पुँजीगत खर्चबाट देश विकास हुने हो, तर दुर्भाग्य अस्थिर सरकारका कारण यस्ता पुँजीगत खर्चमा झनै असर पुग्ने गरेको छ, जसका कारण देशमा गरिबी र बेरोजगारको संख्या वृद्धि हुन जाँदा आज युवाहरू देशबाट पलायन हुन बाध्य भइरहेका छन्। पटक पटकको राजनैतिक परिवर्तन र सरकार परिवर्तनले तत्काल खासै ठूलो समस्या नदेखिए तापनि दीर्घकालमा यसले नेपालको आर्थिक विकास वा समृद्धिमा प्रत्यक्ष असर देखाउँछ नै। विश्वमा हिजो हामीभन्दा कमजोर आर्थिक अवस्थामा भएका देशहरू आज उच्च आर्थिक अवस्थामा आउनुको एउटै कारण राजनैतिक स्थिरता नै हो। प्राकृतिक स्रोत साधनको प्रचुरतालाई मात्र आर्थिक विकासको आधार मान्न सकिँदैन। त्यसको उपयुक्त प्रयोगको योजना निर्माणमा स्थिर सरकारको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। सरकारले देशको चौतर्फी विकासका लागि भनेर निर्माण गर्ने अल्पकालीन बजेट योजना र दीर्घकालीन योजना अन्तर्गत पञ्चवर्षीय योजनाको प्रभावकारी कार्यान्वयनका लागि पनि देशभित्र राजनैतिक स्थिरता र स्थिर सरकार हुनु जरुरी हुन्छ। तर दुःखको कुरा, प्रजातन्त्र हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दा नेपालको राजनीति झनै अस्थिर हुन पुगेको छ।
तत्कालीन नेकपाको सरकारले 2/3 नजिकको बहुमत प्राप्त गरी बनाएको सरकारबाट राजनीतिक स्थिरता कायम भई देश समृद्धिको दिशामा बढ्ने अपेक्षा आम नागरिकहरूले गरेका थिए। तर सत्तारूढ दलभित्रको अर्थहीन द्वन्द्वका कारण इतिहासमै प्रजातन्त्रपछि देखिएको बलियो सरकार कमजोर र निष्प्रभावी बन्न पुग्यो। हुन त यतिबेला दलभित्रको द्वन्द्व बाहिरी सतहमा देखिएको कारण भए पनि त्यो सरकार कमजोर र निष्प्रभावी बनाउन बाह्य शक्तिले विशेष भूमिका खेलेको थियो। त्यसो त नेपालमा सरकार परिवर्तन हुनु र विपरीत विचार बोक्ने दलसँग गठबन्धन गर्नु कुनै नौलो विषय होइन। नेपालमा ठूला भनिने कुनै पनि दल सत्ता र शक्तिका लागि जुनसुकै बेला फुट्न र जुट्न सक्छन्, चाहे उनीहरूको विचारधारा वा राजनीतिक सोच मिलोस् अथवा नमिलोस्। मतलब उनीहरू सत्ता प्राप्तिकै लागि आफ्नो आदर्श र सिद्धान्त समेत लिलामी गर्न तयार हुन्छन्। त्यसो त नेपालको अस्थिर राजनीतिमा आन्तरिक कारण मात्रै जिम्मेवार छैनन्, विशेष गरी बाह्य कारण झनै जिम्मेवार देखिएका छन्। सन् 1950 को सुरुदेखि नै नेपालमा भारत, चीन र अमेरिकाको सक्रिय उपस्थिति थियो। त्यसै बेलादेखि भारतले नेपाल आफ्नो प्रभाव क्षेत्रबाट कतै नजाओस् भन्ने बेलायतकालीन नीतिलाई निरन्तरता दियो। अझ शक्तिशाली हुँदै गएको साम्यवादी चीनको परिप्रेक्ष्यमा यो प्रभाव क्षेत्र नीति झन जरुरी देखा पर्यो। यता चीनका लागि सिमाना जोडिएको देशबाट आफ्नो देशको सुरक्षा र सत्तामा आँच आउन नहुने दृष्टिकोण नेपालसँगको सम्बन्धमा स्पष्ट हुँदै गयो। उता अमेरिका तर्फबाट शीत युद्धको परिप्रेक्ष्यमा साम्यवादी चीनको प्रभाव नेपालमा बढ्न नदिने र मिल्छ भने नेपालको भूमि प्रयोग गरी चीनको स्वार्थमा प्रहार गर्ने नीति लागू भयो। यसका साथै साम्यवादलाई फैलिन नदिन गैर वामपन्थी देशहरूमा लगानी वृद्धि गरी आर्थिक विकासलाई मद्दत गर्नु अमेरिकी नीतिको एउटा अङ्ग नै बन्न पुग्यो। नेपाललाई विदेशीको क्रीडास्थल हुन नदिन राजा वीरेन्द्र निकै सतर्क थिए, तर दुर्भाग्य उनले आफैलाई जोगाउन सकेनन्। भौगोलिक अवस्थामा नेपाल एक बफर जोनमा अवस्थित देश हो, जो शक्ति राष्ट्रको रणनीतिक स्वार्थको भुमरीमा सधैँ फस्ने गर्दछ, विशेष गरी चीन, भारत र अमेरिका। चीनको स्वशासित क्षेत्र तिब्बतका बासिन्दाको ठूलो अंश नेपाल, भारत र अमेरिकामा शरणार्थीका रूपमा छन्। झन यतिबेला अमेरिकी संसदकी पूर्व सभामुख न्यान्सी पेलोसीको प्रतिनिधि मण्डलले भारतमा निर्वासनमा रहेका तिब्बतका विवादास्पद धार्मिक नेता दलाई लामालाई भेट र अमेरिकी संसदमा पारित गरिएको तिब्बत विधेयकले चीनलाई नेपाल मामिलामा झनै सतर्क गराएको छ। अहिले अमेरिकाको इन्डो प्यासिफिक स्ट्राटेजी र चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् BRI बीचको द्वन्द्वको शिकार नेपाल भइरहेको छ। भारत र अमेरिका बीच भएको सैन्य सम्झौताले यो सन्दर्भ अझै पेचिलो र संवेदनशील बनाएको छ। यिनै कारणले नेपालमा चीनको चासो दिन प्रतिदिन बढ्दै गएको छ। वास्तवमै आन्तरिक द्वन्द्वका कारण दूतावास धाएर आफ्नो सरकार बचाउन अथवा नयाँ सरकार बनाउन छिमेकीको शरण पर्ने नेताहरूको प्रवृत्तिले नै देश दिनानुदिन अस्थिरतातर्फ धकेलिँदै गएको छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो आन्तरिक राजनीति जति धेरै अस्थिर भयो उति धेरै बाह्य शक्तिले गिजोलेर आफ्नो स्वार्थ पूरा गर्न मौका पर्खेर बसेको हुन्छ, जुन कुरा हामीले कहिल्यै बुझ्न सकेनौँ। यहाँ तपाईँले एउटा प्रश्न गर्न सक्नुहुन्छ, के साँच्चै राजनीतिक अस्थिरताले देशको समग्र विकासमा गतिरोध ल्याउँछ त? अह, हामीले हरेक ठाउँमा यही भाष्य स्थापित गर्न सक्दैनौँ, किनकि राजनीतिक अस्थिरताले समग्र विकास व्यवस्थापन प्रभावकारी बनाउन नसकी जर्जर अवस्थामा पुगेका देशहरू पनि छन् भने राजनीतिक अस्थिरताका बीच विकासका साझा एजेन्डा तय गरी विकासमा फड्को मार्ने देशहरू पनि छन्। विकासका लागि सरकार होइन, नीतिको स्थायित्व आवश्यक छ भन्ने प्रमाणित गर्ने देशहरूको सूची लामै छ। जापान तुलनात्मक रूपमा सरकारको अस्थिरता भएको देशमा पर्दछ। सन् 2000 पछि मात्र पनि 11वटा सरकार बनिसकेका छन्। छिमेकी मुलुक भारतमा मनमोहन सिंह प्रधानमन्त्री बन्नु पूर्वको समयमा सरकारको परिवर्तन छिटो छिटो हुने गर्थ्यो। अटल बिहारी वाजपेयीको सरकार त झन् 16 दिन मात्र रहेको थियो। त्यसपछि देवेगौडा, आइके गुजरालको सरकारले पनि एक वर्षभन्दा कम समय मात्र काम गर्न पाएको देखिन्छ। राजनैतिक रूपले सधैँ सङ्क्रमणकाल जस्तो लाग्ने थाइल्यान्डमा पनि पछिल्ला 2 दशकमा 12 सरकार बनिसकेका छन्, तर पनि यी देश विकासको हिसाबले अग्रस्थानमा रहेका छन्। अर्कोतर्फ यदि स्थिर सरकारकै कुरा गर्ने हो भने सिरियाका राष्ट्रपति 21 वर्ष, रुवान्डाका राष्ट्रपति 21 अनि युगान्डाका राष्ट्रपति विगत 35 वर्षदेखि सत्तामा रहेका छन्, तर पनि ती देशको विकासको अवस्था कमजोर नै रहेको छ।
अब फेरि प्रश्न उठ्छ, देशको समग्र विकासमा स्थिर सरकार अहम विषय होइन भने नेपालको समग्र विकासमा कुन त्यस्तो तत्त्व हाबी भयो त? हो, यहाँ हामीले जापान जस्तो विश्वमै अस्थिर सरकार भएको देश पनि देख्यौं र युगान्डा जस्तो 35 वर्षदेखि स्थिर सरकार भएको देश पनि देख्यौं। यहाँ दुवैमा देश विकासका लागि स्थिर सरकारको खासै भूमिका देखिन्न, तर पनि जापान दिनानुदिन प्रगति पथमा छ भने युगान्डा दिनानुदिन अधोगतिमा छ। नेपालको सन्दर्भमा हामीले पहिल्यै पनि भनिसक्यौं, नेपाल एक बफर जोनमा अवस्थित देश हो। विश्व शक्तिमा स्थापित देश अमेरिका र नवउदीयमान देश चीनको बीचमा निकै ठूलो टकराव छ। यता भारत र चीन बीच सीमाको विषयमा वर्षौंदेखि लडाईँ जारी छ। अझ अर्को कुरा, भारतको नेपालप्रति झन विशेष स्वार्थ छ। उता चीन तिब्बतका कारण नेपाल मामिलामा सधैँ सक्रिय हुनु उसको आवश्यकता नै हो। हो, यिनै शक्ति राष्ट्रहरूको क्रीडास्थल यतिबेला नेपाल बन्न पुगेको छ। यसरी छोटो अवधिमै सरकार परिवर्तनको आन्तरिक कारण अन्तर्गत कुर्सी, सत्ता प्राप्ति र सुरक्षा हो भने बाह्य कारण अन्तर्गत शक्ति राष्ट्रको शक्ति प्रदर्शन नै मुख्य कारण हो। जापानमा अस्थिर सरकार हुँदा पनि समग्र विकास हुनुको मुख्य कारण त्यो देश नीति प्रधान हो, सरकार प्रधान होइन। यता नेपालमा जुनसुकै सरकारले राम्रै नीति ल्याए पनि अर्को सरकारले त्यसलाई कार्यान्वयन हुन नदिने, अल्झाउने र बल्झाउने गर्दछ, किनकि ती सरकारहरू सबै विदेशी शक्तिका कठपुतली हुन्। उनीहरूको आदेश र आशीर्वाद नै उनीहरूका लागि सर्वोपरि हो। यदि नेपालमा समग्र विकास चाहने हो भने वर्षदिनमा परिवर्तन हुने सरकार होइन, एउटा कार्यकाल पूरा गर्ने सरकारको आवश्यकता छ। तर यसको सम्भावना झन्झन क्षीण हुँदै गइरहेको छ। अब तपाईलाई लाग्ला, यदि यी दलहरू बाहेक भविष्यमा अन्य दलहरूलाई विकल्पमा रोज्यौं भने के देशले निकास पाउला त? जुन उत्तर तपाईले बारम्बार हामीसँग सोध्नुहुन्छ। हो, यसको उत्तर हामीसँग पनि छैन, किनकि यसका धेरै कारणहरू छन् जसको बारेमा भविष्यमा हामी फेरि चर्चा गर्नेछौँ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।